नमस्ते, म आज पोखरा आइपुगेको छु। पोखरा सराङ्कोट स्थित श्री भगवान गणेशको पञ्चमुखी मूर्ति साह्रै सुन्दर लाग्यो। सँगैको भगवान भोलेनाथको मन्दिर पनि अद्भुत लाग्यो मलाई। यो मन्दिरमा भएको 108 शिवलिङ्ग, त्यसैगरी 108 गौमुख धारा, यी अति सुन्दर दृश्यहरूले मेरो मन साह्रै आनन्दित बनायो। मन्दिरको यो अद्भुत सुन्दरता अनि सराङ्कोट भ्यू टावरबाट पोखरा निहाल्नुको छुट्टै आनन्द, साँच्चीकै अति सुन्दर लाग्यो मलाई सराङ्कोट। पोखरा आएको बेला सराङ्कोट भ्यू टावरमा गएर पोखरा सहर निहाल्न नबिर्सनुहोला। आज सौभाग्यले पोखरा सहरमा इन्द्रेणी परेको यो सुन्दर दृश्य पनि मैले हेर्न पाएँ। बाँकी पुरा भिडियो हेर्नु है।
हेलो नमस्ते, म अहिले पोखरा छु अनि यो चाहिँ सराङ्कोट डाँडा। यहाँ थुप्रै कुराहरू बनेको रहेछ। अहिले चाहिँ यहाँ गणेश भगवानको ठुलो मूर्ति पनि छ। यो चाहिँ शिव मन्दिर भयो। साह्रै सुन्दर यहाँबाट पोखरा अवलोकन गर्न पाइँदो रहेछ। सो तपाईँहरू पोखरा आएको बेला सराङ्कोट आउनुहोला। हेर्नु त, वाह, माथि हेर्नु ल। अनि यहाँ यस्तो जलधाराहरू पनि छ, सायद यो पनि 108 हुनुपर्छ। मलाई त गजबै पो लाग्यो त। अनि फेवाताल चाहिँ मैले सोचेको भन्दा सानो रहेछ होइन। थोरै सानो सानो पोखरो जस्तो देखिन्छ यहाँबाट चाहिँ, तल चाहिँ ठुलै छ फेरि। हो हेर्नु त, यो डाँडाहरू यहाँबाट देखिएको हो। माथि गएर चाहिँ म हेर्छु।
यो चाहिँ पोखरा सहर सराङ्कोट टावरबाट देखिएको यो सुन्दर पोखरा सहर हो। त्यसैगरी यो मन्दिर चाहिँ भगवान महादेवको कैलाशेश्वर महादेव मन्दिर हो। यहाँ करिब 108 शिवलिङ्ग पनि छन्। यहाँ आउँदा तपाईँले पोखराको भ्यू त देख्नु नै हुन्छ। श्री भगवान गणेशको सायद यति ठुलो मूर्ति मैले पहिलोचोटि देखेको चाहिँ यही हो। यो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। भरपुर आनन्द आयो मलाई यो सुन्दर ठाउँमा पुग्दा, साँच्चीकै अद्भुत लाग्यो है।
कस्तो दामी बनाएको के यो मन्दिर पनि एकदमै नयाँ र धेरै गजबै खालको बनेको छ। यो गौमुख धारा भइहाल्यो। सो यी अद्भुत कुराहरू हेर्न चाहिँ तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ। पोखरा चाहिँ साह्रै नै गजब लाग्यो है मलाई त। वाह, म चाहिँ अहिले सराङकोटको यो टावरमा छु अनि यहाँबाट यसको भ्यू चाहिँ साह्रै बवाल दामी देखिँदो रहेछ। हेर्नु त, वाह, यो चाहिँ टप हाइटमै रहेछ। सो यता अनि पोखरा त्यस्तै सुन्दर फेरि। वाह, यो जङ्गलले गर्दा पनि होला। आहा, अनि फेवाताल चाहिँ सानसानो देखियो मैले, किन हो, हुन त ठुलै छ। यो चाहिँ फेवाताल। वाह, यो चाहिँ शिव मन्दिर छ। सो पोखरा आएको बेला तपाईँहरू यहाँ चाहिँ आउनु यो सराङ्कोट डाँडामा। अहिले भर्खरै 81 सालमा चाहिँ यहाँ मन्दिर पहिल्यै थियो सानो, त अहिले यसलाई विराट रूप दिइएको छ होइन। यहाँ पञ्चमुखी गणेशको साह्रै सुन्दर र विशाल प्रतिमा स्थापना गरिएको छ। यो सुन्दर दृश्यहरू हेर्न तपाईँहरू पोखरा आएको बेला चाहिँ यहाँ आउनुहोला। अनि अहिले ठ्याक्कै एयरपोर्टनिर इन्द्रेणी परेको हेर्नु त फेरि। वाह, यो थोरै चाहिँ देखिरहेछ यो। आहा, अनि जता हेरे पनि हरियाली। यहाँबाट चाहिँ अब बाहिरको मान्छे त्यसै यहाँ आउँदा बडो आनन्दमा चाहिँ पर्दो रहेछ के। अब म नेपालकै मान्छे, यस्तो घुमिरहेको मान्छेलाई त यहाँ आउँदा पुरै अर्कै दुनियाँको भाइ भइरहेछ भनेपछि अरू मान्छेहरू यहाँ आउँदा आकर्षित नहुने त कुरै भएन होइन। यो चाहिँ अद्भुतै गजब छ ल। त्यति चाहिँ म साह्रै आनन्द आयो यहाँ आउँदा चाहिँ है।
बडो सौभाग्यले पोखरा सहरको माझमा देखिएको इन्द्रेणीलाई हेरेर मेरो आँखाहरू कहिले नथाक्ने भयो। घन्टौँसम्म मैले यो सुन्दर दृश्य हेरेर बसिरहेँ। साँच्चीकै अद्भुत सुन्दर छ पोखरा।
सराङकोटबाट पोखरा फेवाताल सहित सबै जग्गा यहाँबाट देख्न सकिन्छ।
ल म त अब सराङकोटबाट चाहिँ जानुपर्ने बेला भयो, टाइमिङ पनि भयो होइन। धेरै मैले हेर्दा त 6 भन्दा धेरै बजिसक्यो, 6:30 को बेला भइसक्यो। अनि सराङ्कोट घुमाउने प्रिय मित्रलाई पनि धेरै धेरै धन्यवाद छ। बाँकी पोखरा तपाईँलाई कस्तो लाग्यो? मलाई त मेरो फर्स्ट टाइम पनि हो, त्यो हुनाले पनि अद्भुतै लाग्यो। पोखरा आफैमा सुन्दर पनि छ, त्यही माथि सुशील आएपछि त त्यसै सुशील भइहाल्यो नि। बाँकी तपाईँहरू आउनुहोला। अब यहाँबाट भोलि बिहान चाहिँ तल डुङ्गा चढ्नुपर्छ फेवातालमा। बाँकी धेरै धेरै धन्यवाद र माया छ तपाईँ सबैलाई। सधैँ आनन्दित भएर रहनुहोला। Bye bye Sarangkot.